ल गाइज, हाम्रो यात्रा सुरु भइसकेको छ है, बुटोलको यात्रा। चापकोट किसानको यो भाइरल ठाउँ है गाइज, तपाईँहरूले प्रत्यक्ष देख्दै हुनुहुन्छ होला कस्तो राम्रो ठाउँ कि यो। बिचरा उहाँहरूलाई पनि गाह्रो छ नि गाइज, होइन त? ड्युटीको टाइममा अब खटिन पऱ्यो गाइज, होइन त? पैसा कमाउन त्यत्तिकै सजिलो छैन नि त। अनि मैले तपाईँहरूलाई पनि भनिरहेको छु होइन, जाऊ 1000 रुपियाँ कमाउन होइन कति मिहिनेत गर्नुपर्छ। बिहान 8 बजे गएर बेलुकाको साँझको 6-7 बजे फर्किँदा होइन। अब यो नखाइकन त जाने कुरा त भएन गाइज होइन। अब बुटोल आएपछि त यो पाल्पातिरको त फेमसै यो बाह्र हो गाइज। ल गाइज, एक लट तर कुदाइदिन्छ यो बाटो खैरेनी यस्तो निस्को रहेछ, एक लट कुदाइदिउँ है त गाइज। ल welcome back to my YouTube channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्दै म पनि हजुरहरूको माया र साथ सपोर्टले गर्दा एकदमै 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 ठिक छु गाइज। हजुरहरूको माया र साथ सपोर्टले गर्दा आज चाहिँ म बुटोल जानेवाला छु। बुटोल जानको लागि मेरो प्यारी साथमा नभएर मेरो प्लस राम भाइसँग जानेवाला छु। आज चाहिँ मैले तपाईँहरूलाई अघिल्लो भिडियोहरूमा पनि भनेको थिएँ नि त, मैले जहिले जहिले वालिङबाट रामदी हुँदै जान्थेँ भने बुटोल। अनि आज चाहिँ म यता केउरेदेखि बारीकुना, बारीकुनादेखि चापाकोट, चापाकोटबाट करिडोरको कालीगण्डकी करिडोर हुँदै पिपल डाँडा निक्लेर जानेवाला छु गाइज।
खेतमा पाउनु पऱ्यो नि त। पोल्ट्री खेत हालिहाल्छ, बिउ पानी पऱ्यो नि त। त्यति खेतमा मात्र हालेको हो नि।
ल अब हजुरहरूलाई धेरै बेर बोल्दिनँ, म बाटोमै गएर भेट्छु है त गाइज। ल ल गाइज, हाम्रो यात्रा सुरु भइसकेको छ है, बुटोलको यात्रा। अहिले चाहिँ राम भाइले चलाएको छन्, म चाहिँ पछाडि छु गाइज। झोला देख्न सक्नुहुन्छ यत्रो छ। अनि जति बेला नि अब कस्तो भन्दा लङ टुर जाँदा अब गाह्रो हुन्छ नि त एक्लैले चलाउँदा। अब यहाँसम्म भाइले चापकोटसँग चलाइदियो भने पनि मलाई उता सहज हुन्छ नि त, त्यही भएर यता चाहिँ भाइले चलाउँदैछन् गाइज। मेरो बाइक फर्स्ट टाइम चलाएको। अनि भाइले कस्तो भन्दा अब दाइ चलाउनु कि चलाउनु, अब प्रायः जसो मान्छेहरूले खै के हो के मेरो बाइक चलाउनै खोज्नुहुन्न। हुन त अब मेरो बाइक मैले के अरे जतनले चलाउँछु नि त, अनि त्यही भएर अब चलाउन अलिकति अड्की लागेको होला, तर ठिक छ, केही छैन। अब बुटोल चाहिँ एकदम रमाइलो हुनेवाला छ। अब हामी यता बिचारेर तलतिर लागिसकेको छौँ। हजुरहरूलाई मोटो भ्लगिङमा चाहिँ म यता भेट्दिनँ, पातिर गएर भेट्छु है गाई चाहिँ उता। ल चापकोट किसानको यो भाइरल ठाउँ है गाई, तपाईँहरूले प्रत्यक्ष देख्दै हुनुहुन्छ होला कस्तो राम्रो ठाउँ कि यो। दायाँ बायाँ खेत अनि बिचमा चाहिँ बाटो होइन त गाई, कस्तो अझ प्लस यो धानहरू हरियाली हुन्छ नि गाइज, त्यति बेला झन् कस्तो राम्रो देखिन्छ होला है गाइज यो, होइन त? तपाईँहरूले यसो सोच्नु त गाइज कस्तो होला यो ठाउँहरू, तर लभली छ ठाउँहरू चाहिँ, रमाइलो छ। अब हामी चाहिँ यहाँबाट पारी कालीगण्डकी तरेर करिडोर हुँदै जानेवाला छौँ हामी। करिडोर के कस्तो रोड छ भनेर म चाहिँ एकदम एक्साइटेड छु है गाइज चाहिँ। सबैजनाले भन्नुभएको थियो करिडोरको बाटो एकदमै राम्रो छ राम्रो छ भन्नुभएको थियो नि त। अनि म अहिलेसम्म गएको छैन नि त यो बाटो। अनि तपाईँहरू पनि यो बाटोहरू पनि यो ब्लगहरू हेर्दै हुनुहुन्छ भने तपाईँहरू पनि एक्साइटेड हुनुहुन्छ होला जहाँसम्म लाग्छ होइन। म पनि एकदमै एक्साइटेड छु गाइज है। ल गाइज, हामी चाहिँ निक्लेको यहाँबाट, हामी बर्दलेबाट चाहिँ अब हामी बुटोलतर्फ लागिसकेको छौँ। अब टक्क लगाएर तपाईँहरूलाई मैले यहाँ पारीतिर पाल्पातिर भेट्छु भनेको थिएँ नि त। मोटो भ्लगिङमा मैले हल्का पानी पनि परेको छ। अब के कस्तो हुनेवाला छ अब तपाईँहरूलाई बाटोमा अपडेट दिइरहेको छु। ल गाइज, let's go है गाइज।
चाहिँ के कस्तो आएको छ यसो कमेन्ट गरिदिनु है। मैले धेरै पछि यो मोटो भ्लगिङमा भेटेको छु तपाईँहरूलाई। पानी चाहिँ ठुलै परेको छ क्या गाइज, तर परे नि केही छैन गाइज, हाम्रो ऱ्याङ्कोटहरू अलरेडी छँदैछ। त्यही हो एउटा कुरो भिडियो बनाउन पाउँदिनँ भन्ने हो, नत्र चाहिँ ढुक्क गाइज। ल अब गाइज धेरै बेर नबोलौँ होइन, सर र बाटोको अवलोकन गरिदिउँ न त है गाइज। ल एकछिन बाटोकै अवलोकन गरिदिउँ के कस्तो छ है यो पाल्पाको बाटो। स्याङ्जाको बाटो र पाल्पाको बाटोमा कतिको डिफ्रेन्स रहेछ हजुरहरूले थाहा पाइहाल्नु हुन्छ। ल हेरिदिउँ न त गाइज है। साठी बजार रे गाइज, हेर्नु त बिचराको हाफ इन्जिन गएछ नि त गाइज। त्रिपल त्रिपल बोकेर हिँडिदिने गाइज, त्रिपल हो कि डबल हो? डबल गाइज। फेरि हेलमेट नलाइकिने गाइज, हेर्नु त डनहरूको फेरि पारा छुट्टै हुन्छ नि त गाइज होइन त, फेरि हामी त डन त होइन नि त। सोचे भन्दा राम्रो रहेछ है गाइज बाटो चाहिँ, सोचे भन्दा राम्रो, एकदम लभली छ गाइज बाटो चाहिँ। मेरो चाहिँ क्यामेरा मोबाइलको चार्जहरू पनि खासै छैन गाइज होइन, तर आइफोन युजरहरूलाई चाहिँ धेरै गाह्रो छ नि त गाइज होइन त। चार्ज खपाउँदैन मोबाइलले, चार्ज टिकाउँदैन। यहाँ चाहिँ प्रहरी चौकी रहेछ गाइज है, तपाईँहरूले प्रत्यक्ष देख्दै हुनुहुन्छ होला। अनि मलाई चाहिँ के कस्तो लाग्छ भन्दा अब म चाहिँ खासमा किन बुटोल हिँडेको भन्दा पनि अब किनकि अब एक कुरा मेरो स्मार्ट लाइसेन्स अझैसम्म पनि आएको छैन, 4 वर्ष भइसक्यो झिकेको, अझैसम्म पनि आएको छैन। एक कुरा स्मार्ट लाइसेन्स साउनको दोस्रो हप्ता आउँछ भनेको थियो, अनि त्यही भएर पनि म बुटोल हिँडेछु गाइज होइन। तर पनि फिक्स छैन कि अझै पनि आउन चाहिँ आएको छ अरे गाइज होइन, तर बाँड्न चाहिँ बाँडेको छैन अरे कि। अस्ति पनि म बुटोल जाने क्रममा चाहिँ मैले सोधेको थिएँ गाइज होइन, अनि आउन आएको छ, अनि त्यहाँ रजिस्टर के हुन छ भन्दै हुनुहुन्थ्यो कि, अनि त्यही भएर साउनको दोस्रो हप्ता आउनु स्योर पाउनुहुन्छ भन्नुभएको थियो। अब हेरौँ, अब त उहाँहरूले पनि भन्नुभएको छ कि र अब पाइएछ भने ठिक छ कि र अब पाइएन भने अब फेरि पनि केही छैन होइन, त्यसैले गुजारा चलाउँला। 4 वर्षसम्म त चलाइसक्यो गाइज। अब बाइकको लाइसेन्सको रिन्यू गर्ने बेला भइसक्यो, तर गाइज अझै पनि स्मार्ट आएको छैन गाइज। दुःखको कुरा त्यही हो। देउराली खाजाघर तपाईँहरूले अगाडि देख्दै हुनुहुन्छ होला। तर चेकिङ पऱ्यो भने गाइज अलिकति डरै छ है मलाई चाहिँ, किनकि यो रेन्थल यो यसको होइन नि त गाइज, अनि यो चाहिँ क्रस फायरको हो नि त, अनि मैले क्रस फायरको जुगाड गरेर हालेको छु नि त, अनि त्यही भएर अनि यो डुकको लुकिङ ग्लास पनि त होइन नि त, यो यसैको त होइन नि त, अनि यो डुकको लुकिङ ग्लास हो। अनि गाइज अनि मैले चाहिँ धेरै कुराहरू चाहिँ यो बाइकमा मोडिफाई गर्यो। अनि कस्तो भयो भन्दा अब आफ्नो बाइक भएपछि अब अलिकति झर्लक्क गराएर अरूले देख्दा पनि वाउ भन्ने टाइपले चाहिँ गराएर हिँड्न मन लाग्छ। के गर्ने अब वाउ गराएर हिँडाल्न पनि गाह्रो छ गाइज होइन। अब मामाहरूले अब कतिपय मामाहरू सबै त त्यस्तो अबुझी त हुनुहुन्न गाइज होइन, तर पनि अब सबै मामाहरूलाई सबै ट्राफिक सरहरूलाई चाहिँ त्यस्तो भन्न मिल्दैन गाइज होइन। अब उहाँहरूले पनि अब ड्युटी गर्नुहुन्छ होइन, अब तनाव त तनावै हुन्छ गाइज, भए पनि कि अब प्रेसर चाहिँ हुन्छ, तर पनि कतिपय ट्राफिकहरू त यति नराम्ररी रिसाउनुहुन्छ कि गाइज होइन त, मैले कति ख्याल गरिरहन्छु होइन। ट्राफिक सरहरू बिना फोकटा रिसाउनुहुन्छ कि गाइज होइन त। अब त्यही भएर ठिक छ। अब अहिलेसम्म गाइज होइन, अब मैले यो बाइक चलाउन लागेको पनि लगभग एक वर्षभन्दा बेसी भइसक्यो गाइज होइन। अहिलेसम्म चिट खाइया छैन गाइज होइन। अब हेरौँ के कस्तो हुन्छ, अब तपाईँहरूलाई देखाइहाल्छु नि। अब यदि चिट खाइयो भने पनि म देखाइहाल्छु, अब खाइएन भने पनि म तपाईँहरूलाई भनिहाल्छु नि गाइज होइन। तर जहाँसम्म लाग्छ म खाँदिनँ होला जस्तो लाग्छ है गाइज है। तर कतिपय कुराहरूमा गाइज होइन मैले कति ख्याल गरिरहेको होइन, अब कतिपय कुराहरूमा बोलीले पनि डिफेन्स पर्ने रहेछ कि गाइज। अब बोली ट्राफिक सरहरूसँग अब जोडको तोड मुखमुखै लाएर त हुँदैन नि त। अब उहाँहरूसँग जति नरम भएर बोले, जति राम्रो बोल्दै उहाँहरूले पनि त्यस्तै त्यस्तै टाइपले हेरिदिने रहेछ कि गाइज। अब उहाँहरूसँग जति अब रुखो बोली गऱ्यो भने पनि अब त्यहाँबाट त्यही भएर अब उहाँहरूले पनि त्यस्तै टाइट गरिदिनु हुँदो रहेछ कि गाइज होइन त। तर बाटो चाहिँ यस्तो दामी के गाइज, दामी। मैले सोचेको पनि थिएन यो पाल्पाको बाटो यति साह्रो राम्रो छ भनेर गाइज, तर लभली रहेछ बाटो चाहिँ। र कस्तो भन्दा गाइज होइन, अब पिपल डाँडासम्म जहाँसम्म लाग्छ यस्तै राम्रो बाटो छ होला, पिपल डाँडाबाट फेरि उता फेरि यस्तो राम्रो बाटो छैन कि गाइज। किनकि अब यो बुटोल अझै पिपल डाँडाबाट त उता झन् बढी गाडीहरू चल्छ नि त, उता वालिङतिरबाट नि आउँछ, उता बुटोल ए उता सरी पोखरातिरबाट नै आउँछ, अनि उता बुटोलतिरबाट नै आउँछ, यता के भन्छ रामपुरदेखि चापकोटदेखि सबै गाडीहरू जान्छ नि त। अनि त्यतापट्टिको बाटो अझ राम्रो छैन गाइज, योभन्दा त्यति राम्रो छैन गाइज। त्यताको बाटो अझै विकसित हुन सकेको छैन। अनि कतिपय कुराहरू अब त्यताको बाटो अझ राम्रो भइदियो भने अब हुन्छ नि त। अब माल बोक्ने गाडीहरूलाई पनि अझ राम्रो हुन्छ गाइज। अब माल बोक्ने गाडीहरू त सानो हुँदैन नि त, एकदम ठुल्ठुलो हुन्छ। त्यसको कारणले त्यो माल बोक्ने गाडीहरूले पनि एकदम बढी साइड पेलेर हिँड्न पर्छ। अनि के अरे दुईवटा गाडीहरू पनि क्रस हुँदैन के गाइज। अनि उहाँहरूलाई पनि एकदम गाह्रो भइरहेको छ, गाह्रो हुन्छ होला जहाँसम्म लाग्छ। अनि के अरे यो भ्लगहरू हेर्दै हुनुहुन्छ भने यो बुटोल जाने अब कुरोहरू त छ गाइज होइन। अब पृथ्वी राजमार्ग चाहिँ के अरे पोखरादेखि यो बुटोलसम्म बनाउने भन्ने त्यो कुरो भइरहेको छ होइन। कति मिटर हो फराक बनाउने भन्ने कुरो त भइरहेको छ, तर एक्ज्याक्टली अब थाहा भएन नि त। अब कुरोमै सीमित रहने हो कि के हो गाइज, अब अत्तो पत्तो छैन। अब यो भ्लगहरू हेर्दै हुनुहुन्छ भने छिट्टै विकास गरिदिन पर्यो त्यो बाटो चाहिँ गाइज। यताको हेर्नु न कस्तो राम्रो छ पाल्पातिरको हो, यस्तो बाटो भइदियो भने पनि कति सहज होला कि गाइज चाहिँ। बरु यता माल बोक्ने गाडीहरू बरु खासै हिँड्दैन होला जहाँसम्म लाग्छ हाम्रो घरतिर जस्तो। अब यत्तिको बाटो भइदियो भने पनि अझ कस्तो राम्रो हुन्छ गाइज। सबैजनालाई अब दुर्घटना हुने चाहिँ कम हुन्छ होला। अब माल बोक्ने गाडीहरू अथवा यताबाट जाने बसहरू अनि माइक्रोहरूलाई पनि धेरै सहज हुन्छ होला नि त जहाँसम्म लाग्छ होइन त। त्यही भएर यो बरु अरू ठाउँमा नभएर यो पृथ्वी राजमार्ग अनि यो हाइवेहरूमा चाहिँ छिट्टै विकास हुनुपर्छ है गाइज चाहिँ मैले बुझेअनुसार। अब यस्तो के गाइज, अब वर्षको करहरू हामीले पनि ड्याङ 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 अब 10,000 तिर्नुपर्छ होइन, कसैले अब आफ्नो सिसी अनुसार तिर्नुपर्छ कि जहाँसम्म लाग्छ होइन। अब तिरे अनुसार त छैन नि त हाम्रो घरतिरको अब बाटोहरू होइन त। अब इन्डियातिर पनि कस्तो छ भन्दा गाइज होइन, एक कुरा अब इन्डियामा एकचोटि कर बुझाइदियो भने कि एकचोटि गाडी निकाल्यो, अनि गाडी निकाल्दा मैले ड्याडीको कुरा सुनेअनुसार के अब ड्याडीले एकचोटि कर बुझाइदिएपछि सरी कस्तो एकचोटि निकाल्दा पैसा सबै बुझाएपछि अब चलाउँदा चलाउँदा क्या त चाहिँ यताउति करहरू यताउति अब बुझाउन पर्दैन अरे के गाइज, त्यस्तो सिस्टम के। अब हेर्नु न इन्डियामा कति धेरै विकास भइसकेको छ, हाम्रो नेपालमा खै अब यति साह्रो अब वर्षको करहरू अब साधन लिने मान्छेले त अब कर त बुझाइहाल्छ नि त। अनि त्यही भएर अब हाम्रो नेपालतिर पनि त्यति यस्तो पैसा उठाए अनुसारको विकास छैन के गाइज होइन त। अब त्यही हो, अब जे जस्तो भए पनि अब आउने दिनहरूमा चाहिँ अझ अहिले त अब जहाँसम्म लाग्छ अब बालेन दाइले केही गर्नुहुन्छ, बालेन सरकारले अब केही गर्नुहुन्छ कि भनेरै जिताएको हामीले होइन त। अब त्यही भएर बालेन दाइले केही गर्नुहुन्छ कि भन्ने आशा छ। अब बालेन दाइ हेरौँ के कस्तो हुन्छ। अब जे जे भए पनि अब बालेन दाइले राम्रो गर्दै हुन्थ्यो। अब बाटो मेन कुरो बाटो सुधारिदिनु पऱ्यो गाइज है। एकदम यो बुटोलदेखि पोखरा जाने चाहिँ एकदम एक्सिडेन्ट हुने चान्स चाहिँ एकदमै बढी छ है गाइज है। हेर्नु त गाइज बाटो यताको चाहिँ जो राम्रो रहेछ यार गाइज बाटो। अब यो बाटो चाहिँ हिँड्न एकदम बेस्ट रहेछ गाइज, उताको भन्दा यताको धेरै राम्रो छ। अब बाइकलाई पनि मर्का नपर्ने अनि मान्छेलाई नि मर्का नपर्ने के गाइज, त्यस्तो बाटो रहेछ के। अनि मैले थाहा थिएन कि यो बाटो यस्तो राम्रो पनि छ भनेर के गाइज। तर बोलेपछि धेरै बोलिन्छ कि गाइज होइन त, तर माइन्ड चाहिँ नगरिदिनु होला है गाइज है। जस्तै अब म भ्लगिङमा तपाईँहरूसँगै धेरै बोल्छु नि त होइन त। कस्तो भन्दा अब के लाग्छ भन्दा मलाई अब तपाईँहरूसँग चाहिँ तपाईँहरू त मेरो अब दुःख बिसाउने चौतारी जस्तै हुनुहुन्छ नि त होइन त। तपाईँहरूसँग दुःख सुखको कुरा गर्छु, मेरो मन भए एकदम हलुका हुन्छ गाइज होइन। तपाईँहरू नै हुनुहुन्न भने त अब मैले मेरो दुःख बिसाउने कहाँ हो के हो होइन त गाइज। तपाईँहरू हुनुहुन्छ र पो म छु त गाइज होइन त। अनि त्यही भएर गाइज अब एकदम तपाईँहरूले पनि एकदम साथ सपोर्ट दिनुभएको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै होइन। आउने दिनहरूमा पनि यसरी नै माया देखाइदिनु होला गाइज होइन। अनि तपाईँहरूले देख्नुभएको छ होला नि गाइज, देख्नुभएको छ होला नि, देख्नु हातमा देब्रे हातमा आज। अनि यो चाहिँ मलाई गिफ्ट गरिदिने हाम्रो कुशल दादालाई होइन thank you so much भन्न चाहन्छु होइन। मलाई जहाँसम्म लाग्छ मेरो भ्लगहरू कतिपय भ्लगहरू चाहिँ हेरेर यो गिफ्ट गरिदिने हाम्रो यता यो बाटो पनि आउँदो रहेछ गाइज, माल बोकेर गाइज। अनि कुशल दाजुलाई होइन अब जहाँसम्म लाग्छ कि मेरो कतिपय भ्लगहरू चाहिँ हेरेरै होला कि अब मेरो हातहरूमा घडी थिएन नि त होइन त गाइज। अब घडी नभएको कारणले अब विदेशबाट आउँदा गाइज होइन मलाई वाच लिएर आइदिनु भयो कुशल दाजुलाई thank you so much मनदेखि नै भन्न चाहन्छु होइन। अब धेरै कुराहरू मलाई चाहिँ होइन अब प्रदीपलाई चाहिँ गिफ्टै बढी आउँछ भन्ने कुराहरू पनि गिफ्ट आउँछ बढी भन्नुभयो होला तपाईँहरूले, हुन पनि हो गाइज। तर म सानो, म कान्छो छोरा भएर पनि होला अब सबैजनाहरूले माया गर्नुहुन्छ, माया देखाउनुहुन्छ गाइज होइन। तपाईँहरूले पनि त्यत्तिकै माया देखाइदिनु भएको छ। अनि मलाई चाहिँ के लाग्छ भन्दा गाइज होइन, आफूले किनेको कुराहरूमा भन्दा पनि आफूलाई गिफ्ट आएको कुराहरू चाहिँ मलाई एकदमै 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 के गाइज जतन गर्न मन लाग्छ। मैले चाहिँ अहिले पनि सबै कुराहरू चाहिँ अब गिफ्टकै कुराहरू चाहिँ लाएर हिँडेको छु होला जहाँसम्म लाग्छ। अनि मलाई यो बाइक गिफ्ट गरिदिने होइन, मलाई घडी गिफ्ट गरिदिने, मलाई कपडा गिफ्ट गरिदिने, मलाई धेरै कुराहरू छँदैछ नि त गाइज होइन त। अब सन्दीप दादाले अरू दादाहरूले पनि मलाई धेरै सपोर्ट गर्नुहुन्छ नि त। अनि नभएर हजुरहरूले पनि त्यत्तिकै माया देखाउनु भएको छ होइन त गाइज। अहिले चाहिँ म घरमा आएर होइन गाइज रोपाइँमा डेली डेली रोपाइँमा हिँडेको, अनि ठ्याक्कै कति 18 दिन हिँडेको रहेछु कि गाइज। आज पिपल डाँडा नै गएर भेट्छु तपाईँहरूलाई, अब धेरै पनि छैन होला पिपल डाँडा जान, पिपल डाँडा नै गएर भेट्छु। ल गाइज तपाईँहरूले अगाडिपट्टि देख्दै हुनुहुन्छ नि, यो यता यो अगाडिपट्टि गइयो भने बुटोल जान सकिन्छ भने यो यता तलतिरको बाटो जान सकियो भने हामी पोखरा वालिङ हुँदै पोखरा जान सकिन्छ गाइज। अनि यो बाटो जान सकियो भने हामी यता रामपुर जान सकिन्छ गाइज। हामी चाहिँ ठ्याक्कै पिपल डाँडा आइयो है गाइज चाहिँ, किनकि तपाईँहरूलाई त यहाँबाट देखाइरहेको बाटोहरू छ होइन, किनकि अब मलाई पनि अलिकति गाह्रो गाह्रो हुन्छ गाइज। अब मोटो भ्लगिङमा भेट्दा चाहिँ, किनकि अब हेलमेट पनि अलि मोबाइलले गर्दा भारी हुन्छ गाइज, अनि त्यही भएर अलिक चलाउन पनि अप्ठ्यारो अप्ठ्यारो भयो जस्तो भएको छ। अनि यहाँसम्म चाहिँ गरेँ, तपाईँहरूलाई के कस्तो लागेको छ यसो सल्लाह सुझाव चाहिँ दिन नभुलिदिनु होला। अनि त्यो बिचमा अपडेट दिन्छु गाइज, तर तपाईँहरूलाई चाहिँ सरी भन्न चाहन्छु फर्स्ट अफ अल त होइन। अब मोटो भ्लगिङमा चाहिँ भेट्दिनँ है गाइज चाहिँ तपाईँहरूलाई। ल बाई बाई। ल गाइज, हामी चाहिँ यो गौडे पुलतिर आएको छौँ। अनि यहाँ आएपछि त अब यो हाम्रो घरतिर त बाह्र भन्छ, यता चाहिँ ए हाम्रो घरतिर चाहिँ बटुक भन्छ, यता चाहिँ बाह्र भन्छ होला। अब यो नखाइकन त जाने कुरा त भएन गाइज होइन। अब बुटोल आएपछि त यो पाल्पातिरको त फेमसै यो बाह्र हो गाइज होइन, यो खाएर जानुपर्छ। अनि तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने यो ठाउँहरू चाहिँ एकदम मिस नगर्नु होला, एकदम कस्तो राम्रो छ ठाउँहरू पनि हेर्नु न। कुनाहरूमा सर होइन पसलहरू गरेर बस्नुभएको छ भने यतापट्टि पनि खाजाहरू नास्ताहरू पाइन्छ। ल गाइज, अब चाहिँ हामी यहाँबाट निक्लेको, पानी पनि पर्न लागिसक्यो। अनि टक्क लाएर दिदीले मिठो खाजा खुवाउनु भयो, खाजा साजा खाइयो। अब चाहिँ हामी लागौँ है त गाइज। ल पानी पऱ्यो क्या गाइज, एउटा कुरो नमजा त्यो भयो, पानी पऱ्यो, ठिक छ, केही भएन। ल गाइज, हामी चाहिँ पहाडै पहाडको बिचमा छौँ। तपाईँहरूले प्रत्यक्ष देख्दै हुनुहुन्छ होला, मेरो प्यारीलाई पनि तपाईँले देख्नुभएको छ होला, लभली देखिएको थियो। अनि अघि बाटोमा आउने खाजा खाने क्रममा चाहिँ त्यहाँ हामीले अगाडिपट्टि खाजा खाएको थियौँ नि त। अनि त्यहाँ अरे कस्तो के गाडी रोकेर पनि के बाइक चाहिँ कस्तो दामी गराएको रहेछ, कस्तो राम्रो रहेछ भनिदिनु भएको थियो। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु मैले चाहिँ होइन। यस मन पराइदिनुहुन्छ, माया गरिदिनुहुन्छ हाम्रो प्यारीलाई पनि होइन। प्यारी नभएको भए आज मैले भ्लगिङहरू गर्न पाउँथेन, म घुम्न पाउँथेन। धेरै साथ सपोर्ट छ मेरो प्यारीले मलाई होइन। जे होस् प्यारीलाई पनि मलाई जति माया गर्छिन् मैले पनि उनलाई नै त्यति नै माया गर्छु गाइज है। तर यो ठाउँको नाम म अस्ति नै बुटोलबाट आउने क्रममा पनि पसेको थिएँ, तर यो ठाउँको नामै थाहा भएन कि गाइज होइन। तपाईँहरूलाई यो ठाउँहरूको नाम थाहा छ भने यसो कमेन्ट गरिदिनु पऱ्यो कि गाइज है, यसो भनिदिनु पऱ्यो गाइज। म दुईचोटि आइसकेँ तर पनि यो ठाउँको नामै थाहा भएन कि। ल गाइज, हामी चाहिँ सिद्ध बाबा आइसकेको छौँ। तर जहिले पनि यो बाटोको हालत हेर्दा जहिले पनि उस्तै के गाइज। अब कस्तो भन्दा यो भ्लगहरू हेर्दै हुनुहुन्छ भने सिधै बाटोको सुधार ल्याउनु पऱ्यो। यो मैले जाने अनुसार, मैले बुझे अनुसार होइन, म चाहिँ खासै हिँड्थेन यो बुटोलको बाटो होइन। म चाहिँ अहिले चाहिँ लगभग यो बुटोलको बाटो हिँड्न लागेको पनि कति करिब करिब 7-8 वर्षै भइसक्यो गाइज होइन। अनि बुटोलको बाटोको हालत देख्दा चाहिँ यस्तो नाजुक छ कि गाइज। यो सिद्ध बाबामा चाहिँ एकदम गाह्रो छ कि के कस्तो भन्दा ओभरटेक गर्दैन पहिला। अनि कस्तो भन्दा सबैजना के अब सिद्ध बाबामा मम्मीले पनि भन्नुभएको थियो नि त। अनि अरू ठाउँमा चाहिँ खासै डराउनुहुन्न होइन, सिद्ध बाबामा चाहिँ बाबु सिद्ध बाबामा राम्रोसँग जा है, अनि त्यो पहिरो सहिरो जान्छ, पानी सानी पर पर्ला, बरु बिस्तारै जाऊ, हेर्दै हेरेर जाऊ भन्नुहुन्छ कि। र तपाईँहरू पनि अब यो बाटो अरे सिद्ध बाबामा आउँदा चाहिँ तपाईँहरू पनि प्रायः जस्तो डराउनु नै हुन्छ होला जस्तो मलाई लाग्छ। अनि यता चाहिँ कस्तो भन्दा धेरै जसो पहिरो जाने के गाइज, पहिरो जाने। अनि ल गाइज, फाइनली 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 लामो समयको अन्तरालमा हामी चाहिँ बुटोल प्रवेश गरिसकेको छौँ। तपाईँहरूले प्रत्यक्ष देख्नुहुन्छ होला। अब यहाँबाट चाहिँ हामी बुटोलबाट चाहिँ हामी खैरेनीतर्फ लाग्छौँ। हाम्रो अब आज चाहिँ अब थकाइ लागेको छ, खासै घुम्न पनि जाँदैनौँ होला जस्तो मलाई लाग्छ, किनकि अब थकाइ लागेको समयमा अब भोलि फ्रेसमा होइन गाइज। अब आज दिदीको घर गएर बास हुन्छ हाम्रो चाहिँ यता खैरेनीबाट पनि भित्र सिगा भन्ने ठाउँमा। ल गाइज, एक लट डह्रो कुदाइदिउँ न, यो बाटो खैरेनी यस्तो मिठो रहेछ, एक लट कुदाइदिउँ है त गाइज। ल दिने भनेर आएको छौँ। के कस्तो हुनेवाला छ हजुरलाई म देखाइहाल्छु। भान्जा पनि आउनु भइसकेको छ अरे। अनि भान्जाले म्यासेज गर्नुभएको थियो, कहाँ हो मामा भन्नुभएको थियो। अनि म घरमै हो भनेको थिएँ। भान्जा नै लिएर आउनुहुन्छ। एकदम एक्साइटेड है गाइस, लामो समयपछि मामा भान्जाको भेट हुँदैछ। लास्ट एक्साइटेड हो गाइस, म पनि भान्जा पनि। सायद 3 वर्षपछि भेट हुँदैछ होला। भान्जा चाहिँ लजाउनु भयो क्या। कडा। ल के कस्तो भयो भनिदिनु ल।
एकदम सरप्राइज।
ल भान्जालाई सरप्राइज दियो गाइस होइन। अनि भान्जाले मलाई म्यासेज गरिरहनु भएको थियो। अनि कस्तो भयो भन्दा अब भान्जालाई म्यासेज गर्नुभएको थियो, कहाँ हो मामा भन्नुभएको थियो, म कहाँ छु र भनेको थिएँ होइन। अनि भान्जालाई पनि सरप्राइज दिन मन थियो। लामो समयपछि मामा भान्जाको भेट भयो। एकदम एकदम रमाइलो भयो गाइज। अब भोलिको दिनहरूमा, अब भोलिबाट चाहिँ भान्जा चाहिँ हामीसँगै भइरहनुहुन्छ। अब भ्लगहरूमा पनि तपाईँहरूले देखिहाल्नुहुन्छ। अनि हजुरहरूलाई अब म धेरै लामो भिडियो बनाउन चाहदिनँ होइन। अब भ्लग पनि मामा भान्जासँगै, मामा ए भान्जासँगै इन्डिङ गर्न चाहन्छु होइन गाइज। आजको भ्लग चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो होइन, यसो तपाईँहरू यदि नयाँ हुनुहुन्छ भने प्लिज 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 भन्न चाहन्छु, सब्सक्राइब गरिदिन चाहिँ नभुलिदिनु होला। तपाईँहरूको साथ सपोर्टले गर्दा म आज यो ठाउँमा छु। तपाईँहरूलाई धेरै लामो भिडियो बनाउन चाहँदिनँ। आजको भ्लग चाहिँ के कस्तो लाग्यो यसो कमेन्ट गरिदिन चाहिँ नभुलिदिनु होला गाइज है। ल सरी, युट्युबलाई यहीँ इन्ड गर्दै नेक्स्ट भ्लग छिट्टै आउँछ है त गाइज। भान्जा।
हस् त।